आज नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश कमिटीका सदस्य, अहिले क्षेत्र नम्बर 1 को प्रदेश सभामा उम्मेदवार हुनुभएका हाम्रा गणेश दुलाज्यूलाई र हाम्रा नेपाल कम्युनिस्ट पार्टीका एमालेका विभिन्न छाता सङ्गठनमा बसेर आफ्ना भूमिका निभाउँदै आउनुभएकालाई फेरि पनि म कालबहादुरको तर्फबाट स्वीकार्नुहोस् अभिवादन लाल सलाम। आज विशेष यो पार्टी प्रदेशको कार्यक्रम र हुँदै जाँदाखेरि अहिले हाम्रै यो समाजमा जुन किसिमले हामीले सामाजिक एकता पार्टी र
आउनु आउनु, कहाँ कहाँ यहाँ छ ठाउँ छ, आउनु न यता।
जुन सामाजिक एकता पार्टी र जनजागरण पार्टी नेपाल, आमूल परिवर्तन पार्टीहरू, यो तिनवटा पार्टीको बिचमा अलि भिन्न भिन्नै कुराहरू निस्केका कारणले, आफ्नै घमण्डी मात्रै देखेको कारणले आज मैले नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेको छु। र हाम्रा केही मित्रहरू देशभरि भएका यो समाजलाई र अलि जुन अल्पसङ्ख्या र पछाडिको वर्गहरूलाई उत्थान गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी एमालेका केपी ओलीज्यूले नेतृत्व गर्दै आएको पार्टीमा हामी आज प्रवेश गरेका छौँ। जस्तै भूमिहीन सुकुम्बासीहरूको लागि पनि उहाँले अहिले आवाज उठाउँदै आउनुभएको छ र यो घाँस बाँस सुखी नेपाली भन्ने शब्दले नै हामीलाई काफी पुग्छ। यो सुखी नेपाली भन्ने शब्दले नै हाम्रो घाँस बाँस कपासको व्यवस्था हामी भूमिहीन सुकुम्बासीहरूको व्यवस्था हुन्छ भनी पूर्ण रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले व्यवस्थापन गर्छ र उहाँहरू मङ्सिर 4 गते लगत्तै एमालेको सरकार आउनेछ र हाम्रा गरिबको झाप्रोहरू अनि हाम्रो सुरक्षा हुन्छ भनी भन्दै आज यो नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेको म जानकारी गर्न चाहन्छु। हस्त, नमस्कार।